राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको कार्यक्रममा गएर त्यसको अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री भट्टराईलाई नै पाठ पढाएका छन्। रविले बाबुराम भट्टराईलाई राजनीति गर्नुभन्दा बरु पढाउनतिर लाग्न सुझाव दिएका छन्। रास्वपाले नेता उत्पादन गर्न लिडरसिप एकाडेमी सुरु गर्ने अवधारणा बनाएको भन्दै लामिछानेले त्यसमा पढाउन भट्टराईलाई प्रस्ताव गरेको बताए। आज नेपाल समाजवादी पार्टीको स्थापना दिवसको कार्यक्रममा उपप्रधानमन्त्री समेत रहेका लामिछानेले आफूले गरेको प्रस्ताव भट्टराईले अस्वीकार गरेको समेत खुलाएका छन्। बरु पढाउनेतिर लाग्नु पर्यो, तपाईले जेनेरेसनलाई आफूले जानेको सिकाउनतिर लाग्नुस्, त्यहाँ चाहिँ राम्रो हुन्थ्यो कि भनेको थिए। लामिछानेले भने, डाक्टर साहबलाई के मन पर्थ्यो र राजनीति किरा भएको मान्छेलाई राजनीति भन्दा पर जाऊ भनेको के मन पर्थ्यो र? यद्यपि रविले भट्टराईको राजनीतिक निरन्तरताको प्रशंसा गर्दै त्यसलाई कायम राख्न सुझाव पनि दिए। यस्तै बाबुरामले नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने गरेको कुरामा पनि रविले कटाक्ष गरे। उनले भने, आज पनि हामी नयाँ शक्ति यहाँ मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ। उनले भने, म भन्छु नमिलौ, मिल्नु पर्दैन, आफ्ना विचारका आधारमा उभ्यौं, 10 वर्ष हेरौं को कति उभिन सक्ने रहेछ। उनले विचार समान हुनेहरू र सत्कर्म गर्नेहरू कुनै एक बिन्दुमा पुगेर नमिली सुखै नहुने धारणा पनि राखेका थिए। हाम्रा राजनीतिक आस्था र विश्वास आआफ्नै छन्, तर समाजले भोगेको दुःख अर्कै छ। उनले भने, लामिछानेले नेसपाको कार्यक्रममा भएको जमघटमा राता साथीहरू भएको ठाउँमा आफू अलि निलो मानिस आइपुगेको पनि बताएका थिए। साथै उनले पुरानै दलहरूको विधानमा केही हेरफेर गरेर नयाँ दल खोले त्यसबाट ठूलो अपेक्षा गर्न नहुने पनि बताएका थिए। आफ्नो दलले भातृ संस्थाहरू नबनाएको र विज्ञहरूलाई समावेश गरेर पार्टी बनाएको तथा समानुपातिक सांसदमा पनि योग्यता र क्षमता भएकाहरूलाई पठाएको दावी उनको थियो। साथै लामिछानेले शीर्ष नेताहरूसँगका भेटमा आफूले भन्ने गरेको एउटा कुरा पनि सुनाएका थिए। मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, तपाईहरूले कैयौं ठेकेदार, कार्यकर्ता र परिवारका सदस्यलाई यतिन्जेल जोगाउनु भयो होला, अब व्यवस्था, संविधान र देश जोगाउनुस्, उनले भने। त्यसपछि उनले मिलेर जाने विषयमा पार्टी गठनका बेलाका प्रसंग निकाले। मूर्धन्य मानिसहरूसँग मिलेर जाँदा आफ्नो 3 महिना समय खेर गएको उनको भनाइ थियो। राजनीतिक दल सुरु गरेपछि 5 महिनामा निर्वाचनमा होम्यौ, 3 महिना म यही मिल्ने चक्करमा हिँडे। अलिकति प्रोफाइल भएका चिनेका मान्छेहरूसँग मिल्न पाए त हुन त त्यो मेरो अलिअलि टेलिभिजनको लोकप्रियता हो, कैयौं मूर्धन्य मानिसहरूसँग मिल्ने भन्दै म गए, पत्याए पो पार्टी सभापति तपाई नै हो भन्छु, ठिक छ, राम्रो गर्दै जानुस्, पछि हेरौँला नि भन्नुभयो। पुराना कुरा सम्झँदै उनले भने। उनले मिल्ने चक्करमा नहिँडेको भए अर्को 20 सिट जितिने दावी पनि गरेका थिए। मिल्ने भन्ने कुरा बसेर छलफल गर्दै गरौँला भन्छन्, यो मिल्ने कुरा मेरो अनुभव मिठो छैन, भट्टराईलाई लक्षित गर्दै उनले भने। भट्टराई जनमोर्चा, एकता केन्द्र मसाल, माओवादी, नयाँ शक्ति, जसपा हुँदै नेसपामा आइपुगेका छन्। यति लामो राजनीतिक यात्रा गरेका भट्टराईले नेसपालाई वैकल्पिक शक्तिका रूपमा अर्थ्याउँदै नयाँ दलका नेताहरूलाई राखेर बुधबार कार्यक्रम गरेका हुन्। यता बाबुरामले भने भारतसँगका असमान सन्धि सम्झौता पुनर्लेखन गरौं भन्दा आफूलाई भारतीय दलाल भनिएको गुनासो गरेका छन्। तर सत्ताकै लागि दिल्लीमा गएर लम्पसार पर्नेहरू राष्ट्रवादी बन्ने गरेको भन्दै भट्टराईले त्यस्तै कुरा सच्याउन नयाँ वैकल्पिक शक्तिहरू आउनुपर्नेमा जोड दिए। जसले आफ्नो कुर्सीको निम्ति यहाँ 12 हात उफ्रिन्छ तर दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी, आक्रोशित हुँदै उनले भने। भएपछि यो देश बन्छ हो, यिनै आधारभूत कुरालाई सच्याउने गरी नयाँ वैकल्पिक शक्तिहरू आउनुपर्छ। नेपाल समाजवादी पार्टी नेसपाले पार्टी स्थापना दिवसमा बुधबार दिउँसो काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गरेको हो। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा, जसपा नेपाल, जसपा लोसपा लगायत दललाई निम्तो नगरी नयाँ पार्टीहरूलाई कार्यक्रममा निम्तो गरिएको थियो। अध्यक्ष बाबुराम भट्टराई, रास्वपा सभापति रवि लामिछाने, जनमतका अध्यक्ष सीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटा, नाउपाका सल्लाहकार रेशम चौधरी लगायत कार्यक्रममा सहभागी रहे। नेसपाले आफूलाई वैकल्पिक शक्तिको दावी गर्दै आएको छ। त्यसैले उसले वैकल्पिक शक्तिका रूपमा 2079 को चुनावबाट उदाएका शक्तिहरूलाई कार्यक्रममा निम्त्याएको थियो। नेसपाले वैकल्पिक शक्तिहरू मिलेर मोर्चा बनाएर जानुपर्ने मत राख्दै पनि आएको छ।